यत्रो समयपछि लोग्ने घर आएछ, थाकेर आएको होला, के छ कसो छ भनेर सोध्नु त कहाँ हो कहाँ, यत्र आँखा पल्टाएर पो हेर्छ त।
के गर्नु पर्यो त मैले? खुब आरती गर्नलाई पूजा सामग्री लिएर बस्नुपर्ने थियो।
यही घर परिवार भनेर यत्रो समयपछि सहरबाट आएको छु, घरमा आउँदा त यसो बुढीको हँसिलो अनुहार देख्न पाइयोस् न, बटारिया बटारिया कुरा पो गर्छ त।
घर परिवार सम्झेर आएँ भन्नुहुन्छ, अहिलेसम्म घर परिवार भनेर बस्नु भएको छ? निर्दयी र दुष्ट त हुनुहुन्थ्यो हुनुहुन्थ्यो, यतिसम्म धोका दिनुहुन्छ भनेर त सोचेको पनि थिइनँ मैले।
मैले तँलाई धोका के दिएँ हँ? धोका भन्ने चिज के हो थाहा छ तँलाई?
धोका भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, तपाईँले सिकाइराख्नै पर्दैन। मेरो घर परिवार भनेर बस्नुभयो, तर कतिसम्म गर्नु भएको छ भन्ने कुरा त आफैलाई थाहा होला नि। एउटा कुरा नि, दुनियाँलाई ढाँट्न सक्नु होला, तर आफ्नो आत्मालाई ढाँट्न सक्नुहुन्न। यतिसम्म गर्नुहुन्छ भनेर सोचेको पनि थिइनँ मैले त।
हेर सानी, कतिपय कुरा थाहा पाएको भन्दा थाहा नपाएकै राम्रो हुन्छ।
थाहा पाउनलाई खोज्दै हिँडेको होइन कुराहरू।
खोज्दै नहिँडेको भए के कुरा थाहा पाएँ भनेर यहाँ बकबक गर्दैछस्?
हावा नचलिकन पात हल्लिँदैन, हावा चलेरै हो सबै कुरा बाहिर आउने।
कुरा के हो? तैँले भन्न खोजेको कुरा के हो? कुरा चपाएर नबस, खुर्क भन्।
तपाईँ त घरको मालिक हो क्यारे, मालिकले जे गरे नि हुन्छ भन्नुभयो होला होइन?
हजार पटक सोधिसकेँ मैले, कुरा खुलाएर पनि भन्दिनँ, मलाई भित्र जान पनि दिन्न।
हजुरकै घर हो, मैले कहाँ छेकेको छु र? हजुर त मालिक भइहाल्नु भयो, जानु न।
हो, म यो घरको मालिकै हो। यो घरको लागि मैले कति दुःख गरेको छु थाहा छैन तँलाई? मैले दुःख नगरेको भए यो घर ठडिन्थ्यो? कसले पाल्थ्यो तिमीहरूलाई मैले नपालेको भए भन त?
पशु हो र पाल्नु पर्ने? तपाईँले मात्रै गर्नु भएको छ यो घरको लागि दुःख, मैले चाहिँ केही गरेको छैन।
के रे के रे, पशुलाई मात्रै पालिन्छ रे? पशुलाई मात्रै होइन, घर परिवारका मान्छेलाई पनि पालिन्छ। यति कुरा बुझिराख। ए, कति न मैले दुःख गरेको छु रे। तैँले यो घरमा के दुःख गरिछस् हँ? घर परिवार टार्नु पर्ने मैले, व्यवहार मिलाउनु पर्ने मैले, कमाएर ल्याइदिनु पर्ने मैले, अझ ठुल्ठुला कुरा तेरा।
यो घरमा बसेर सन्तानको लागि मैले कति दुःख गरेको छु त्यो तपाईँले कहिले देख्नुभयो?
आइमाई भएर धेरै बोलेको राम्रो हुँदैन, बुझिस्? श्रीमती होस्, श्रीमतीकै ठाउँमा बस, फेरि यो उमेरमा आएर दुःख पाउलिस्।
सुख चाहिँ मैले कहिले पाएको छु हँ? कहिले सुख पाएको यो ज्यानले देख्नु भएको छ? लोग्ने हुँ भन्दैमा 50 जनासँग डुल्दै हिँड्दाखेरि पनि हामीले सही दिनुपर्ने
होइन? के भन्छ हँ यो? तैँले तेरै आँखाले देखेको हो।
तपाईँको नासो यहीँ आएको थियो।
नासो? कस्तो नासो? कसले पठाएको हँ? खोइ कहाँ छ?
कसले पठाएको हुनु नि, तपाईँकै कान्छी बुढीले पठाएकी होली नि अंश खोज्नलाई।
कान्छी? को कान्छी? कहाँ छ? यसका कुरा सुन्दा पनि।
हो, तपाईँकै कान्छी। ठुल्ठुला स्वर गरेर मेरो मुख बन्द गर्न नखोज्नु।
तेरो मुख बन्द गर्नु पर्दैन, मेरै मुख खोल्छु। हो, कान्छी बुढी छ, तैँले के गर्छस्?
यतिसम्म भन्नलाई अलिकति पनि लाज भएन होइन?
ए, थाहा पाइस् होइन? राम्रो भएछ। मैले कसरी भनौँ भन्ने सोचिराखेको थिएँ, तँ आफैले थाहा पाइछस्। आहा, गजब भएछ ल।
थुक्का पापी, लाज पनि लाग्दैन होइन अझ भन्नलाई?
ए, पाप मैले गरेँ? पख, पाप त अब के हुन्छ पछि थाहा पाउँछस्। अहिले त के नै गरेको छु र मैले?
आमा, म पानी लिन गएँ है, काम सबै सकेको छु मैले।
पानी त आइराखेछ, अहिले भेटेर आएर भरेर जानु पर्ला।
होइन हो, यो मुस्कान किन ढिला गरेको? आउनु त छाँटघाटै छैन त बोलाएर। होइन हो मुस्कान, जहिले कुरा छ जहिले कुरा छ, कहिलेकाहीँ त टाइममा आउने गर।
त्यस्तो होइन कि टाढो छ अनि आउँदा आउँदा ढिलो हुँदैन त अनि।
तिम्रो लागि भनेर बजारमा गएर त्यतिका बुक किनेर ल्याएँ, अनि तिम्रो चाहिँ के हो पारा? हँ साँच्चै बुक त मैले हेर न ल्याउनै बिर्सेछु।
आमाले कसलाई भेट्न गई भन्ने शङ्का गर्नुहुन्छ भनेर घरको काम सबै सकाएर आएको। पानी लिन जान्छु भनेर गाग्री लिएर आएर धारोमा राखेर आइरहेको छु।
अनि कामले नै आउने भएपछि भनेर हिँडे हुँदैन? आमालाई यो काममा जाँदैछु भनेर खबर गरेर आए पनि त हुन्थ्यो। होइन हो मुस्कान, राम्रो कामको लागि हिँड्दा पनि यस्तो लुकी लुकी हिँड्नु पर्ने?
लुकी लुकी हिँड्या त होइन कि, हामी एकअर्कालाई माया गर्छौँ भनेर कसैलाई पनि थाहा छैन। अनि महादेवलाई भेट्न जान्छु भनेर भनेर हिँडौँ भने भित्रैदेखि डर लागेर आयो अनि भन्नै सकिनँ।
होइन हो, तिमीलाई मैले लाठी भन्ने हो कि बाठी भन्ने हो? तिमी पढ्ने अगाडि बढ्ने त्यस्तो कुरामा तिम्रो आमालाई खुसी लाग्दैन र भनेको।
मेरो प्रगतिमा मेरी आमा जति खुसी अरू को होला र? मैले आमालाई सबै कुरा सुनाउँछु। यो कुरा भन्न त चाहन्छु, कति भन्न कोसिस पनि गरेँ, तर के गर्नु, मुखबाट शब्दै निस्किँदैन।
यो अहिले भन्न पर्ने कुरा पनि होइन, तर नभनी पनि हुँदैन। हेर है मुस्कान, यो हाम्रो जिन्दगीको सवाल हो नि फेरि।
अब एउटै समस्या छ, के गर्नु, मेरो आमालाई म एक्लै छोड्नै सक्दिनँ। सँगै बस्न पनि छोरी भएर जन्मिएपछि नमिल्ने रहेछ।
तिमीलाई मैले भनेकै छु त, बिहेपछि तिम्रो आमालाई पनि हाम्रो घर ल्याएर राखौँ, सपरिवार सँगै भइन्छ, राम्रो हुन्छ, कोही छुट्टिएर पिर गरेर बस्नै पर्दैन। अब मैले यति भन्दा पनि तिमीलाई लाग्दैन त म के गरौँ?
छोरीकै घरमा गएर बस्नु भनौँ भने पनि आमा पक्कै मान्नुहुन्न। फेरि हजुरलाई मेरो घरमा आएर बस्नु भन्न पनि नमिल्ने।
यो पनि छैन त्यो पनि छैन। हेर है मुस्कान, मैले भन्दैछु नि, म घर ज्वाइँ बनेर बस्नेवाला चाहिँ छैन नि, अहिले भन्दैछु। बरु मुस्कान, हामी यसो गरौँ न, एउटा राम्रो घर हेरेर तिम्रो आमाको उमेर मिलीसँग हामी बिहे गराइदिउँ न उहाँको। त्यसपछि आमालाई नि साथी हुन्छ, हामीले पनि आनन्दले जिन्दगी बिताउन पाइन्छ।
के नचाहिने कुरा गर्नुभएको यस्तो फेरि? अब यो उमेरमा आएर मेरी आमाले अर्को बिहा गर्नु होला त? जस्तो सुकै जे भए पनि आमाले अहिलेसम्म त्यही श्रीमान भनेर त्यही श्रीमानकै सिन्दुरपोते लगाएर बसिरहनु भएको छ। कहाँ हुनुहुन्छ थाहा छैन, तर हाम्रो बुवा चाहिँ हुनुहुन्छ अरे।
मुस्कान, वास्तवमा तिम्रो घरको यथार्थ चाहिँ के हो भन्न मिल्छ? मिल्छ भने भन त।
पुरै यथार्थ मलाई पनि थाहा छैन। मेरो भाइ र बुवा हुनुहुन्छ अरे भन्ने त सुनेको हो, तर कहाँ छन्, के गर्छन्, कस्तो छन् मलाई अहिलेसम्म थाहा छैन।
भनेपछि तिम्रो पारिवारिक कहानी अलि रहस्यमय जस्तो लाग्यो, खुलेरै बुझ्न मन लाग्यो, भन त।
एक दिन आमासँग बसेर यो बारेमा के रहेछ बुझ्नु पर्ला।
ल ठिकै छ, त्यसो भए पछि बसेरै कुरा गरौँला नि त। ल हुन्छ मुस्कान, अब मेरो त्यहाँ स्कुलमा जरुरी काम छ, त्यहाँ नगई नहुने भएको छ। अब किताब त ल्याएको थिएँ नि, के गर्नु बिर्सेछ। अब भोलि फेरि भेट्न पनि पाइन्छ, किताब पनि ल्याइन्छ। अहिले चाहिँ लागेँ नि त म है। ल मुस्कान, भोलि चाहिँ बुक नबिर्सिकन लिएर आइदिन्छु।
हुन्छ, मैले पनि धारामा गाग्री छोडेर आएको छु, जान्छु, ढिला हुन्छ, फेरि आमाले गाली गर्नुहुन्छ।
ल ल, अब मेरो पनि त जानु छ।
है भएन।
ल ल, म पनि त जाने त होला नि।
ल यहाँ त हुनुहुन्न त। अध्यक्षज्यू, अध्यक्षज्यू।
हजुर, को हो? ए राम सर पो आउनुभएको छ।
नमस्कार।
नमस्कार, बसौँ सर बसौँ। आज त बिहानै आउनुभएको छ, के काम थियो र सर?
हिजो साँझदेखि नै उज्यालो कहिले होला भनेर कुरेर बसेको थिएँ। उज्यालो हुन साथ हजुरलाई भेट्न दौडिहालेँ नि।
त्यस्तो जरुरी कुरा के होला सर, भन्नुहोस् न।
एउटा जरुरी कुरा गर्नु थियो क्या सर। के भनेदेखि जीवनजी सहरबाट आइसक्नुभयो नि त।
ए सहरबाट आउनुभएछ जीवनजी?
हो नि, हिजो बेलुका आउनुभएको।
कसले भनेको?
कसैले पनि भनेको होइन, उहाँ आउँदा आउँदै हिजो बेलुका मैले बाटैमा भेटेको।
त्यसो भए हाम्रो काम बन्ने भयो सर। जीवनजीलाई यतै बोलाउने होला कि हामी नै उता जाने होला?
काम त बन्ने नै भयो नि, अब हामी उहीँ गएर कुरा गर्नुपर्छ।
हुन्छ, उतै जाउँला, तर समाजले काहीँ नबिकेर छोरी बिकाउन ल्याएछ भन्ने पो हुन् कि, त्यही पो एउटा डर छ सर।
नबिकेर भन्नै मिल्दैन नि अध्यक्षज्यू। हाम्रो छोरी केमा कम छ र? पढे लेखेकी छे, रूपमा पनि राम्री छे, छोरीलाई खोट लाउने ठाउँै छैन नि। समय पहिला जस्तो कहाँ छ र अध्यक्षज्यू, समय फेरिसक्यो, केही हुन्न, ढुक्क हुनुहोस्।
त्यो त हो, जमाना पहिला जस्तो छैन, पुरै फेरिएको छ।
मैले पनि त्यही त भन्छु नि अध्यक्षज्यू, जो जहाँ गएर कुरा गरे पनि आखिर दुईजना मिल्ने न हुन्। केटा र केटीको मन मिलेपछि न बिहा हुने हो।
त्यसो भए सर हामी अहिले जाने कि भरे भोलि जाने कि कसो गर्ने सर?
कहिले भनेर कुर्नै पर्दैन अध्यक्षज्यू, हामी आज अहिले नै जान्छौँ।
पहिला एकचोटि छोरीलाई सोधेर जाउँ कि हामी त्यसै जाने हो सर?
पर्दैन, छोरीलाई अहिले नसोधौँ, पहिला हामी उहाँ गएर आएपछि छोरीसँग कुरा गरौँला।
हुन त हो, एकपल्ट उहीँ गएर हेरौँ के रहेछ कुरा, त्यो बुझेर अनि छोरीसँग कुरा गरौँला नि त।
जानी त भनिहाल्यो अध्यक्षज्यू, तर छोरीको कोही मनपर्ने केटा पो छ कि? यदि त्यसो हो भने त गाह्रो पर्छ नि अध्यक्षज्यू।
पक्कै पनि मेरो छोरीको कोही केटा साथी छैन, यदि हुन्थ्यो भने उसले मलाई भनिहाल्थ्यो नि।
हुन त त्यति असल छिन्, संस्कारी छिन्, केटा लिएर बसेकी त छैनन् होला।
म ढुक्क छु सर, मेरो छोरी साह्रै इमान्दारी, असल र सज्जन छ।
ल अब हामी जाउँ।
यतिखेर त जीवनजी पनि घरै हुनुहुन्छ होला, त्यसले जाउँ न त सर।
हुन्छ, जाउँ न त, जाउँ
ल जाउँ। ए मेरो कोट त तलै छ क्यारे।
जाउँ। खै ढोका त खुल्लै छ, घरमा पो हुनुहुन्छ कि हुनुहुन्न होला।
खै मलाई नि हुनुहुन्न कि जस्तो पो लाग्यो।
जीवनजी, ए जीवनजी।
हजुर, को हुनुहुन्छ? ए राम सर र वडा अध्यक्षज्यू पो आउनुभएको रहेछ। नमस्कार,
नमस्कार।
बसौँ न।
बाहिर खुल्लामा बसौँ न, बाहिर खुल्लामा हावा राम्रो हुन्छ।
त्यो पनि हो। ए सानी, कुर्सी ल्याउ त कुर्सी। यहाँ वडा अध्यक्षज्यूहरू आउनुभएको रहेछ। आराम हुनुहुन्छ नि?
हामीलाई त ठिकै छ।
नमस्कार।
नमस्ते नमस्ते।
सानी जाऊ त चिया बनाएर ल्याऊ। अनि आज त दुवैजना घरसम्मै आउनुभएछ, विशेष काम थियो कि?
भन्नाले जस्तो जस्तै हो जीवनजी, हजुर त सहरमा धेरै व्यस्त रहनुभयो, भेटघाट नभएको पनि धेरै दिन भएको थियो। यसो हजुरसँग एक दुईवटा गफ पनि गर्नु थियो।
हो नि, तपाईँ त सहर गएपछि महिनै हराउनु भयो, लामो समयको भेटघाट नभएको नि, यहाँ आएको थाहा पाएपछि त हतार हतार भेट्न आइहाल्यो नि।
त्यही त हेर्नुहोस् न, अब म पनि सहर गएपछि छोरीलाई भेट्नु पर्यो, आफूलाई पनि जचाउनु पर्ने थियो। अब त्यो सबै काम सकिसकेपछि अब सहरको रमझमले गाउँ फर्कनै मन लागेन भने म त महिनौ उतै हराएँ।
के गर्नु जीवनजी, जति सहरको रमजममा भुले तापनि आखिर लास्टमा चाहिन्छ आफ्नै जन्मथलो, आफ्नै गाउँघर, आफ्नै परिवार नै हो क्यारे।
हो भने हेर्नुहोस् न, अब म त गाउँ कहिल्यै पनि फर्किन्न भन्ने सोचेर सहर गएको थिएँ। अब सहर बस्दा बस्दा मलाई पनि आफ्नो गाउँै प्यारो लाग्यो, त्यस पछाडि फर्किहालेँ। अनि यहाँ म कहाँ आउनुको विशेष केही काम थियो कि?
के गर्नु, मै माग्ने ढुङ्ग्रो लुकाउने जस्तो गरेर भएन जीवनजी, हामी त विशेष कुरा लिएर आएका हौँ।
अब विशेष कुरा भन्नुहुन्छ, भनिहाल्नुहोस् न, किन अप्ठ्यारो मान्नु पर्यो र?
सायद हामीले उल्टो गरेका हुन सक्छौँ। केटी माग्नलाई केटा पक्ष जानुपर्ने, हामी त केटी पक्षबाट केटाको कुरा गर्न आइरहेको छौँ जीवनजी। हामीले त सीमा नानी र महादेव बाबुको जोडी बाँधिदिने भए राम्रो हुन्छ भन्ने सोचेर सीमा नानीको हात महादेव बाबुलाई दिन पो आएको त जीवनजी।
अब केटा पक्ष माग्न गए पनि केटी पक्ष कुरा गर्न आए पनि कुरा त एउटै हो। अब केटाकेटीहरूको कुरा बुझ्नु पर्यो। अब कुरा त राम्रो ल्याउनु भयो, अब नानीको पनि कोही केटा छ कि, अब हाम्रो बाबुको पनि कोही छ कि छैन बुझ्नु पर्यो। अब केटाकेटी दुवैजना मन्जुर भयो भने मलाई त केही आपत्ति छैन, म त धेरै खुसी हुन्छु। अब उहाँहरू जस्तो मान्छेसँग सम्बन्ध जोड्न पाए त हाम्रो पनि अहोभाग्य नै हुन्थ्यो।
होइन जीवनजी, मेरो छोरीको त त्यस्तो केटा साथी अहिलेसम्म कोही छैनन्, म ढुक्क छु त्यसमा।
केटाकेटी दुवै मन्जुर भयो भने त कुरा अगाडि बढाउँदा भइहाल्छ नि हजुर।
हो नि, अब उहाँको जस्तो परिवारमा सम्बन्ध जोड्न पाएदेखि त हामी असाध्यै खुसी हुन्छ।
त्यसै गरौँ नि त जीवनजी, म नानीसँग कुरा गर्छु, हजुर पनि बाबुसँग कुरा गर्नु होला। उनीहरूको कुरा मिल्यो भने छिट्टै यो बिहाबारी सिद्धाइदिनुपर्छ। अँ साँच्ची जीवनजी, हजुरसँग अर्को एउटा जरुरी कुरा पनि थियो।
के होला भन्नुहोस् न।
यो नितान्त व्यक्तिगत अनि गोप्य कुरा छ। राम सर, हजुर एकछिन बस्दै गर्नुहोस् न, हामी यसो एउटा गोप्य कुरा।
भइहाल्छ। होइन, झन् यिनीहरू दुईजनालाई भेट गराउन ल्याइदिएँ, मैले नै सुन्नु नहुने के चाहिँ कुरा रहेछ? पक्कै पनि त्यो दाइजो सम्बन्धी कुरा होला।
एकजना बाबु म कहाँ आएका छन्, म जीवनजीको छोरो भन्छन्, के यो कुरा साँचो हो र? केही नढाँट्नुहोस् है, हामी भर्खर सम्बन्ध जोड्न जाँदैछौँ। सुरुमै सम्बन्ध ढाँटेर जोडियो भने त राम्रो हुँदैन नि।
मलाई फसाइँदैछ अध्यक्षज्यू, नराम्रोसँग फस्ने भएँ म।
त्यो बाबुको अनुहार हेर्दा त फसौला जस्तो देखिँदैन, साह्रै सिधा देखिन्छन्।
सोझो छ भन्नुहुन्छ, त्यही सोझोपनभित्र लुकेका राक्षसहरूले मलाई लथालिङ्ग बनाउन लागिसके।
हजुरले नै पो केही कुरा ढाँट्नुभयो कि जस्तो लाग्यो मलाई।
होइन होइन अध्यक्षज्यू, केही ढाँटेको छैन। हामी भर्खर त सम्बन्ध जोड्न लागेका छौँ। अब बाँकी कुरा म तपाईँको घरमै आएर गरौँला।
ल, यो विषयमा पछि कुरा गरौँला, अहिले जाउँ।
हुन्छ। अब त्यहाँ राम सर पनि एक्लै बस्नु भएको छ, के के सोचिरहनु भएको होला, जाउँ।
अँ हुन्छ ल।
भयो त तपाईँहरूको गोप्य कुराकानी।
अब म खाना बनाउन लगाउँछु, खाना खाएरै जाऊँ न त।
होइन होइन सर, खाना खानापट्टि नलागौँ, मेरो स्कुल पनि जानु छ, अबेला भइसक्यो, अहिले हामी जान्छौँ।
मेरो नि घरमा छोरी एक्लै छे, म छिटै पुग्नुपर्छ।
हस् त, अब के बनाउँ त? नमस्कार।
हस् त।
नमस्कार।
बाबा त घरमा हुनुहुन्न रहेछ, यही मौका पारेर जानु पर्यो।
हजुर नमस्कार।
ओहो नमस्कार हजुर, आराम हुनुहुन्छ नि?
एकदम आराम छु।
अनि के छ गाउँतिरको खबरहरू?
यता त ठिकै छ। अनि हजुरलाई के छ?
ओहो म त ठिकै छु। अब यहाँ हाम्रो घरतिरको अब अवस्था अलि असहज जस्तो लागेर हिँडेको सहरबाट। अब त बानी छुटेर हो कि आफ्नै गाउँको बाटो हिँड्ने नि गाह्रो गाह्रो पर्न थालेछ। स्वाँ भयो। अनि के छ अरू?
एकदम ठिक छ।
अनि हजुर यहाँ आएर बसिरहनु भएको छ चौतारीमा, के हो? के कतै जान लाग्नु भएको हो कि हावा खान हो?
होइन, त्यो भोला आउँछु भनेको थियो, त्यसलाई भेट्नुपर्ने काम थियो। त्यो यस बेलासम्म आउँदैन, त्यसैलाई कुरेर बसेको।
ए भोला त विदेशतिर थियो होइन भने, फर्के तिनी के गर्दैछन् आजभोलि?
विदेशमा त थियो, विदेशबाट आएर यहाँ मेन पावरमा काम गरेर बस्छ अहिले।
विदेशबाट आएर फेरि मेन पावरमा आफू काम गरेर आयो, फेरि देशको युवालाई बाहिरै पठाउनेतिर लाग्दैछ त्यो। तेरि अब त त्यसो नगरे हुन्थ्यो नि, बाहिरै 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 भन्छन्। अब त हाम्रो यहीँ गाउँमै केही गर्नुपर्छ के, मलाई त्यस्तो लाग्छ।
अब हुन त हो नि, तर के गर्ने, अब गाउँमा त्यस्तो वातावरणै बनिराखेको छैन। अब सबै विदेश विदेश भन्छन्। अब यहीँ आफ्नै स्वदेशमा चाहिँ केही गरेर बस्न पाए त हुन्थ्यो नि। विदेश जाने रहर त कसैलाई पनि हुँदैन, तर के गर्ने, यहाँ न उद्योग कल कारखाना केही छैन, के गरेर बस्ने? त्यही भएर त सबै युवाहरू विदेश जाने लहर चलिराखेको छ।
गाउँमा केही भएन भन्दै विदेश जाने एउटा भाष्य तयार भएको छ। त्यसले गर्दा त गाउँको विकास कहिले नभए नि।
अब म त भन्छु सबैजना जान्ने बुझेका मान्छेहरूले, पढे लेखेका, विदेशमा गएर सिप सिकेका, ज्ञान हासिल गरेका सबै मान्छे अब आफ्नै ठाउँमा बसेर केही गर्नुपर्छ, अनि पो देश बन्छ त। मलाई त्यस्तो लाग्छ। अनि के अरे यो हाम्रो घरतिरको कुरो त हजुरलाई केही थाहा होला नि, भाउजूको विषयमा केही थाहा छ?
खै मलाई पनि त्यति साह्रो थाहा छैन, म पनि सहरतिरै गएको थिएँ। अब अलिअलि गाईगुई मात्रै सुन्या हो, यथार्थ के हो थाहा नै भएन।
त्यही त मलाई नि दिदीले फोन गर्नुभयो, भाउजू हाम्रो भाउजू हुनुहुन्न, भेटिएन वरिपर भनेर भने। त्यही भएर म त हतार, त्यही भएर राति नै दौडेको। अब है,
अब खबर थाहा भएपछि त आउनु परिहाल्यो नि। अनि सहरतिर त बुझ्नु भएन?
अब सहरमा त्यति धेरै चिनजानका मान्छे होइनन्, छैनन्। मैले हुने सम्भव भएसम्म चाहिँ नि खोजेको, त्यहाँ केही पत्ता नलागेपछि अब यहीँ आएर यथार्थ के हो, अब यहीँबाट नै सुरु गर्नुपर्ने भनेर म हतार हिँडेको। अब यसो गरौँ, म लाग्छु अहिलेलाई, कुरा गर्दै गरौँला। अब सहयोग चाहिन्छ हजुरको नि हामीलाई है यो कुरामा।
हुन्छ
अहिले म यहाँ बसेर समय खेर पाल्दिनँ, लागेँ है त म अहिले।
हुन्छ। अब एउटै परिवारभित्र भइसकेपछि सहयोग नगर्ने भन्ने त कुरै भएन नि।
त्यही त, हस् हस् हस्, केही जानकारी आयो भने खबर पाऊँ है, म पनि सम्पर्कमा रहौँला हजुरको।
मैले सक्दो सहयोग गरिहाल्छु नि। हस्
हस्, लागेँ म अहिले।
ल। यत्रो बेर कुरिसकेँ, त्यो भोला आउँदैन, आफूलाई हतार भइसक्यो, हिँडेँ म। के पारा हो तेरो? मलाई माथि एक घन्टासम्म कुराएर किन आएको? अब तँ आइनस्, म यहाँ तँलाई खोज्दै खोज्दै यहाँसम्म आउँदाखेरि झाडीबाट पो निस्कन्छ त।
काका, म पनि माथि कुरे कुरे हो, अनि यसो एउटा काम याद आयो।
अनि यो झाडीतिर के काम हुन्छ तेरो?
त्यति ठुलो काम त होइन काका, त्यहाँ तल सानो काम थियो अनि गएर आएको।
तेरो काम ठुलो होस् कि सानो होस् मलाई केही मतलब छैन। तँलाई कामको जिम्मा दियो भने कहिल्यै पुरा गर्दैनस्, सधैँ अधुरो मात्रै छोड्ने होस्।
काका, मैले कुनै काम पनि अधुरो राख्दिनँ, सब काम पुरा गर्छु। भोला हो भोला।
सबै काम पुरा गर्ने भएको भए अहिलेसम्म खोइ त मेरो काम गरेको? अनि तैँले त्यो सहरमा मैले जिम्मा लगाएको काम पुरा गरिस् त?
त्यो काम सबै पुरा भइसक्यो काका, तपाईँ ढुक्क भएर बस्नुहोस्।
पहिला काम नहुन्जेलीसम्म काम दिनु पर्यो काका भनेर म्याउ म्याउ गर्दै बिरालो जस्तो भएर आएको थिइस्। अहिले काम भइसक्यो भनेपछि मलाई खबर गर्नु पर्दैन? अहिले बाघ जस्तो गर्जँदै हिँडेको छस्।
म यतिका समयसम्म किन बसेको त काका? त्यही राजको काम बनाउनु बसेको त हो नि। ल काका, अब राजलाई सहर पठाउनुहोस्, ऊ उड्ने पक्का भइसक्यो।
सहर पठाउनु भनेर मात्रै हुन्छ? अब काम भयो कि भएन मलाई त तेरो विश्वासै लाग्न छोडिसक्यो। एकपल्ट तेरो अफिसमा फोन लगा त।
तर राज जान मान्ला र?
राजको चिन्ता छोड त, राजलाई जसरी भए पनि मनाएर पठाउने जिम्मा मेरो भई, तर काम चाहिँ छिटोभन्दा छिटो हुनु पर्यो। मैले तँलाई जिम्मा लगाएको एक महिनाभन्दा बढी भइसक्यो काम, तर अहिलेसम्म पनि त केही खबर गर्दैनस्।
काम भइसक्यो काका।
भइसक्यो मात्रै भनेर हुन्छ? मलाई विश्वास दिला, एकपल्ट फोन गर त तेरो अफिसमा।
हेलो सर, नमस्कार।
हजुरलाई मैले त्यो राजको काम भनेको थिएँ नि, के भयो? ए, भनेपछि राजलाई पठाइदिनुहुन्छ सर? अनि उसको फ्लाइटको कुरा चाहिँ के भयो त सर? ए ल ल सर, म चाहिँ पठाइदिन्छु राजलाई। हुन्छ हुन्छ सर, म पठाइहाल्छु राजलाई आजै नै। हस्। भिसा आइसकेको छ, जम्मा 3 दिन बाँकी रहेछ, उड्ने भयो त अब राज त।
ए।
अनि सरले के भन्नुभयो भने आजै पठाइदिनु भएको छ सर।
हो?
अँ।
ल ठिक छ, म त्यसो भए राजलाई पठाउने तयारी गर्छु।
हुन्छ।
तँ पनि जाने तयारी गर।
हस्।
है त?
हस्।
ल, म अहिले लागेँ त्यसो भए।
हुन्छ, हुन्छ, म त्यहाँ जान्छु।
काकी, नमस्कार।
नमस्कार नानी, तिमी को हौ? चिनिनँ त मैले त।
काकी, मैले पनि तपाईँलाई चिनेको छैन, तर हाम्रै गाउँको हो जस्तो लागेर नमस्ते गरेकी हुँ।
हो नानी, म यही गाउँको हो। अनि तिमी पनि यही गाउँको हो र?
हो काकी, म पनि यही गाउँकी, यही ठाउँकी हुँ। केही समय सहर बसेको, अब नफर्किने गरेर फर्केकी छु। अब आफ्नै गाउँ छोडेर कतै पनि जान्न काकी।
ए, राम्रै भएछ, सहरबाट गाउँमै बस्ने गरेर आइछौ। अनि झोला त ठुल्ठुलै छ त, कता हिँडेकी हौ र? कोही आफन्तकोमा भेटघाट हो कि कतै घुम्न हिँड्न लाग्यौ?
टाढैको साइत हो काकी, जिन्दगीको अर्को पाटोतिर जाँदैछु काकी।
भन्नाले तिम्रो कुरा राम्रोसँग बुझिनँ नि नानी मैले त। के हो भन न, काकी भनिहाल्यौ।
के होइन काकी, म एउटा कामले परतिर जान लागेकी हुँ। हुन्छ काकी, यही गाउँमा भएपछि पछि भेट्दै गरौँला नि।
हुन्छ नानी, म त खासै बाहिर निस्किन्न, यही दाउरा घाँस पानी पँधेरो यही गर्दा हो बाहिर निस्किने भनेको। मेरो घर त्यही माथि हो, तिम्रो फुर्सद हुँदाखेरि यसो आऊ न है। हुन्छ नानी, जाऊ, म पनि पानी लिन हिँडेको।
हस् काकी। कस्तो साइतमा हिँडेको, यो काकीले खाली गाग्री देखाएर मेरो साइतै बिगारिदिनु भयो। मैले सुनेको साइतमा हिँडेको बेला खाली गाग्री देख्यो भने साइत पर्दैन भन्छन्। कता कता डर पो लाग्यो। हुन त मेरो राजले मलाई धोका दिँदैन, मलाई विश्वास छ।
बुवा, कता हिँड्नु भएको तपाईँ?
कता हिँड्नु नि, तँलाई नै खोज्दै सारा गाउँभरि डुले, कतै नदेखेपछि यता आछस् भन्ने थाहा पाएर आएको। अनि झोला त ठुल्ठुलै बोकिया छ, झोला बोकेर कता?
यो झोला तल पसलबाट एउटा सामान ल्याउनु पर्ने थियो, त्यही भएर झोला बोकेर हिँडेको के बुवा।
सामान किन्न रे? के सामान किनेर ल्याउँछस्? चाहिने सामान त सबै मैले जुटाइदिएको छु त।
कस्तो विश्वासै नगरेर बोल्नु भएको जस्तो गर्नुहुन्छ बुवा। आफ्नो छोराप्रति विश्वास छैन हजुरलाई?
विश्वास चाहिँ आजभोलि कसैको नि हुँदैन। पक्का पनि त कसैलाई भेट्न हिँडेको होलास्। ल भन त, कसलाई भेट्न हिँडेको?
ए बा, एउटा काम परेर निस्किया हो नि त। के म घरबाट निस्किनै नहुने हो त?
अनि तँलाई घरबाट निस्कनै हुँदैन भनेर कसले भन्यो? तर तँ कहाँ जान लागेको होस् भन्ने कुरो त हामीले थाहा पाउनु पर्यो नि।
होइन के बुवा, कसैलाई भेट्न जान लागेको होइन, म काम भएरै बाहिर हिँड्या हो।
ए ल ठिक छ, त कसैलाई नि भेट्न हिँडेको होइनस् भने यतैबाट हिँड, सहर जा।
सहर? होइन, हजुर गाउँमा आउनु बित्तिकै म चाहिँ किन सहर जानु पर्यो फेरि?
बहिनी साह्रै बिरामी छ रे, तँ खुरुक्कै अहिले गइहाल।
ल, कहिलेदेखि बिरामी भएर रहेछ त बहिनी?
रातिबाट बिरामी भयो कि रे। अब म हिजो भर्खर आएको, अब म आउनुभन्दा अगाडि त बिरामी थिइनँ, म हिँडेपछि बिरामी भयो कि रे। तँ खुरुक्क अहिले गइहाल त।
अब बहिनी साह्रै बिरामी भनेपछि म जानै पर्ने त होला नि। तपाईँ घर जानु, म जान्छु।
ल ल हिँड, म घर अहिले पछि जाम्ला, तँलाई गाडी चढाएर आउँछु अनि जान्छु लै।
म एक्लै गइहाल्थेँ त नि।
राजलाई कुरेको यति बेला भइसक्यो, अझै आउँदैन त। के मलाई धोका दिन लाग्यो राजले? उफ, कुर्दा कुर्दा थकै लागिसक्यो, अझै आउँदैन त राज, कता गयो होला? हे भगवान, यति बेलासम्म पनि राज आएको छैन। किन राज आएन? राज साँच्चीकै नआउने हो र? कि राजले मलाई धोका दिएको हो? धोका दिएको भने किन धोका दियो राजले मलाई? मैले त केही पाप गरेको जस्तो त लाग्दैन, मैले माया गरेको हो। हे भगवान, बिन्ती छ मेरो, म राज बिना बाँच्न सक्दिनँ। मैले त नराम्रो गरेको जस्तो त लाग्दैन। मैले के पाप गरेको थिएँ र भगवान मलाई यो सजाय दिँदैछौ? मैले कुनै पाप गरेको होइन, मैले माया गरेको थिएँ। यसरी धोका दिने थियो भने मसँग मायाको नाटक किन गर्यौ राज, किन गर्यौ? मैले त कुनै पाप गरेको थिइनँ, तिमीलाई साँचो माया गरेको थिएँ, तर तिमीले आज यस्तो अवस्थामा मेरो मन टुक्रा टुक्रा बनाएर छोडेर गयौ। राजले आज धोका दियो। म राज बिना बाँच्न सक्दिनँ भगवान। जसरी हुन्छ, जहाँबाट हुन्छ राजलाई पठाइदियो भगवान। शुभ साइडमा हिँडेको बेला रित्तो गाग्री देखियो भने सायद पर्दैन भन्थे, हो कि क्या हो? अघि म तलबाट आउँदा एउटा काकीलाई रित्तो गाग्री सायद भेटाएको थिएँ, त्यसैको फल त होइन यो। यो रूढिवादी परम्परा हो भन्छ। यो परम्परालाई म गलत साबित बनाउनु छ भगवान। मेरो राज फिर्ता गरिदेऊ भगवान, मेरो राज फिर्ता गरिदेऊ। राज, राज, म सक्दिनँ तिमी बिना बाँच्न। राज, तिमी आउन राज, राज, तिमी आउन, म सक्दिनँ, राज, म सक्दिनँ तिमी बिना बाँच्न। राज, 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 म सक्दिनँ, तिमी आउन मलाई लिन। राज, राज कहाँ छौ तिमी?
किन छिन छिन धड्क्यो धड्कन?
तिमीलाई देखेसी भन न, किन छिन छिन धड्क्यो धड्कन?